छोरी, छोरी, उठौँ उठौँ। ए बाबु, ए बाबु, भुसुक्कै गएछ हामीहरू, उठौँ। ए त्यो जात्रै भएछ। ल ल उठौँ उठौँ उठौँ। हिजोको झोलले त खत्तम बनाएछ, हिजोकोले खत्तम बनाएछ बाबु, होइन छोरी?
हो बुवा।
सबै लास्टै बनाएछ। हेत्तेरिका, कस्तो टाउको पनि भारी भयो।
अनि है बाबा, हामी त्यत्तिकै बाहिरै सुतेछ, खाना नहुने थियो खाइदिइहाल्यो, झन् मेरो त सौरै भाँसेछ।
अनि बुवा, हिजो धेरै खाएछन् बुवा, टाउको दुखेर धेरै गाह्रो भइरहेछ मलाई।
अँ बाबु, कालो र अर्को बाबु कता हिँडेछ कुनि, हिजो सँगै थियो।
हिजो राति मध्यराति हिँडेछ लाग्थ्यो बुवा।
लाग्या तालमा कता पो हिँडेछ होला।
होस खुलेपछि फर्केर आउनुहुन्छ होला नि बाबा।
ल ल छोरी, कागती पानी बनाएर ल्याउनु, जिउ सबै टाउको भारी हो, म पूजापाठ गर्दै गर्छु।
ए हस् बाबा हस्, म हर्ले पनि बनाएर ल्याउँछु नि त। तिमीलाई पनि टाउको दुखिरह होला, चिया बनाएर ल्याउँछु है त ग्यालाई।
ए म नि एक्लै के भएन, म नि हिजो खाएको टाउको थिएँ, अनि मुखसुक हुँदै हिँड्नु पऱ्यो अब।
ओहो, म त भैरवाकोमा छु जस्तो लागेको थियो, होइन म कहाँ आइपुगेछु? ओहो, हिजो बेलुका धेरै खाइएछ जस्तो छ हौ, तिरिमिरी भयो, यसो झर्नु पर्यो तलतिर।
उता नै पर्यो।
ओहो, हिँड्न गाह्रो होला जस्तो छ, यहीँ ढल्नु पर्यो शीतलमा आनन्दले।
म त बाहिरै पो रहेछु त, लोप्चन पनि छैन रहेछ, कता गएछ त? हिजोकोले त बर्बादै पारेछ, हेत्तेरिका। एकचोटि लोप्चनलाई call हान्नु पर्यो। झन् आज चटके भएको ठाउँमा जानुपर्छ है भनेको, कस्तो तालको मान्छे रहेछ। अब एक्लै भए पनि जानु पर्यो। केटो रिसाएर हिँडेको जस्तो लाग्छ। भएन यहाँ बसेर, निस्किनु पर्यो, अब चटकेलाई भेट्न जानु पर्यो।
हिजो अलि बढी भयो क्या हो, Dorje पनि कहाँ गयो होला? उहु, बर्बाद भएछ यार, हिजो बढी भएछ। एकचोटि call गर्नु पर्यो। कलै लाग्दैन त, के भयो त? सँगै छ जस्तो लागेको थियो मलाई, केटो कता हिँड्यो त? कता गएछ त केटो? Call पनि लाग्दैन त, कतै लडेर पो बसिरहेछ कि? होइन, सरलाई एकचोटि call गरेर हेर्नु पर्यो।
अर्को पनि लाग्दैन त, के गर्ने होला अब त? यसपालिको Shivratri पनि राति नै भयो, केटाहरू पनि कता हिँडे कल पनि लाग्दैन, अब खोज्न जानु पर्ला जस्तो छ।
यसपालिको शिवरात्रिको प्रसाद साह्रै कडा भएछ बाबु।
मैले त पहिलोचोटि खाएको बुवा, खै के लाग्यो भन्नु के नलाग्यो भन्नु।
ए हो र बाबु, पहिलोचोटि पो खानुभएको?
हो नि बुवा, प्रसाद चाहिँ धेरै कडाइ लाग्यो मलाई नि।
हो भने यसपालिको प्रसाद त साह्रै कडा परेछ है बाबा, मलाई नै टाउको दुखेर भारी भइरहेछ।
हो नि त छोरी, यसपालि प्रसाद एकदम कडा परेछ। अब यो कुरो मात्र गरेर भएन, खाना पनि बनाउनु पर्यो। खाना बनाउनु जाऊ नानी।
हस् बाबा, हस्।
ल बाबु, तपाईँलाई पनि जिउ भारी भएको होला, नुहाउनु जानुस्।
हस् बुवा, त्यसो भए म पनि नुहाउन जान्छु।
वैद्य बा, ओ वैद्य बा, कता हुनुहुन्छ?
को हो बाहिर? एकछिन पर्खिनु है।
म हो वैद्य बा, म तल बुर्जुङ गाउँबाट आएको।
को हो मलाई बोलाउने?
नमस्कार है वैद्य बा।
नमस्कार। ए बाबु आइपुग्नु भएको?
हजुर वैद्य बा।
एक्लै आइपुगेछ त बाबु?
हजुर वैद्य बा, हिजो शिवरात्रि लागे जस्तो छ, कता गयो कता गयो।
ए हो र बाबु?
हो नि वैद्य बा। अनि हिजो हाम्रो साथी आएको भन्ने सुनेको थियो, कता छ त खोइ, देख्दिनँ त।
अँ, हिजो बेलुका त सँगै थियो, लागेको जस्तो थियो, अहिले कता हिँड्यो हिँड्यो।
हो र वैद्य बा, कता गएछ त केटो?
खै लागेको थियो, लागेको तालमा कता हिँड्यो हिँड्यो।
ए हो र वैद्य बा, अनि हाम्रो दादा कता हुनुहुन्छ?
हिजो अलिकति बढी भयो जस्तो थियो, नुहाउँदै हुनुहुन्छ।
ए ल ल वैद्य बा, एकछिन बस्छु नि त।
ल बाबु, त्यहाँ आराम गर्दै गर्नु, म भित्र गएर छोरीलाई चिया बनाउन लाउँछु।
हुन्छ, हस् वैद्य बा।
ओहो, आज त मजा आयो यार। अब लाग्नु पर्यो तलतिर गाउँतिर, यसो पैसाको जोगाड गर्नु पर्यो।
ओहो दादा, के छ तपाईँको घरमा, सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ।
अनि वैद्य बा, हाम्रो दादाको स्वास्थ्य कस्तो हुँदैछ त?
औषधि खुवाइरहेको छ बाबु, ठिक भइसक्यो भने जस्तै छ।
ए हो र वैद्य बा?
ए चोर, चोर, चोर! ए, कहाँ लानु खसी?
हाम्रो साथी चटकी नि कता गयो खोइ, आउँदै आएन।
के हल्ला चल्यो त्यहाँतिर? जाउँ जाउँ हेरौँ।
जाउँ जाउँ जाउँ।
के हल्ला भएछ त्यहाँतिर? खै हल्ला छ त।
गाउने हो, झट्टै यहाँ आउनु पर्यो।
गुहार, गुहार।
गुहार, गुहार, छिटो आउनु।
के भयो?
यहाँ चोर, चोर समात्यो।
के कसले, कसले?
खसी लिएर गएछ मेरो।
ल, यत्रो यत्रो खसी।
ल, ल, चोरले छोड्नु है, पार्नुपर्छ।
फेरि फुत्केर बाँड्छ। ल। ल। यत्रो यत्रो खसी पो चोर्दो रहेछ ल, दिउँसै।
त्यही त भनेको।
तिम्रो घर कहाँ हो भाइ?
मेरो घर Burjung गाउँ हो।
ल, यसरी दिउँसो दिउँसै खसी चोरेर हिँड्ने, यत्रो लाटे भएर, यत्रो काम गर्न सक्ने जवान भएर, police आर्मीमा जाहेर खाए पनि बिग्ने मान्छे यसरी चोर्दै हिँड्ने दिउँसो दिउँसै। अब तिमीलाई त्यतिकै छोड्नु मिल्दैन भाइ।
हो नि, हो नि।
धेरै पनि पिट्नु हुँदैन फेरि। गल्ती गर्छस् कि गर्दैनस्?
गर्दिनँ।
ल, फेरि गर्यो भने के गर्ने?
आइन्दा गर्दिनँ।
ल, एक पटकलाई चाहिँ सबैलाई भनेर माफी दिएको छु। दोहोऱ्याएर चाहिँ गर्यो भने फेरि कारबाही गर्छ फेरि।
हस् हजुर।
खुट्टा सुट्टा पनि भाँचेर कारबाही गर्छ नि फेरि।
अबदेखि गर्दिनँ हजुर।
ल, अब गर्ने कि नगर्ने?
अबदेखि गर्दिनँ।
ल, एकचोटिलाई भइहाल्यो, पुगाइदेऊ।
अब गऱ्यो भने यो लट्ठी छोड्छ नि फेरि, यत्रो ठुलो लट्ठी।
एकचोटि ल है, गाउँलेहरू सबै।
छोडिदिन्छ है।
खोल्दै गरेको छ होइन।